हेलो नमस्ते, सुबु किचनमा तपाईहरुलाई स्वागत छ। आज म भिन्डीको तरकारी बनाउन सिकाउँदैछु। त्यसको लागि मैले लिएकी छु तेल र फुराउनको लागि मैले लिएकी छु जिरा, मेथी अनि लसुनको टुक्रा। त्यस्तै गरेर मैले जिरा धनियाँको धुलो अनि बेसार, नुन अनि भिन्डी काटेर ठिक्क पारेकी छु। म काट्ने तरिका पनि सिकाउँछु तपाईहरुलाई। भिन्डीको माथिल्लो भाग काटेर फ्याँक्नुपर्छ, मैले देखाए जस्तै त्यो चाहिँ फालिदिनुपर्छ र सानो सानो टुक्राको साइज चाहिँ एक नासको हुनुपर्छ, किनकि यो राम्रोसँग सबै पाकोस्। र पछाडिको भाग पनि फालिदिनुपर्छ। हेर्नुहोस् त मैले बनाएको टुक्रा, तपाईहरुले पनि यस्तै बनाउन सक्नुहुन्छ। र मैले आलु पनि त्यस्तै क्युब्स बनाएर काटिसकेकी छु। अब हामी पकाउनतिर लागौँ है त। त्यसको लागि मैले फलामको प्यान लिएकी छु अनि तेल पनि राखिसकेँ। एकछिन तेल तात्न दिउँ। तेल तातिसकेपछि हामीले अघिको जिरा, मेथी अनि लसुनको टुक्रा फुराउँछौँ। त्यस्तै गरेर मैले सानो चम्चाको एक चम्चा बेसार पनि फुराउँछु र अब आलु राख्छौँ। हामीले आलु राखौँ पहिला अनि त्यसपछि एकचोटि मजाले चलाउनुपर्छ यसलाई। र एकछिन चलाइसकेपछि अब हामीले राख्छौँ भिन्डी। भिन्डी तपाईहरुले भिन्डी पकाउने तरिकाहरू धेरै हुन्छन्। तपाईहरुलाई क्रिस्पी मनपर्छ भने यसमा अलिकति तेल बेसी थपेर बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर अनि मजाले चलाइदिएर नुन राख्नुहोस् र यसलाई मजाले चलाउनुहोस् र मिडियम हिटमा पकाउनुपर्छ यसलाई र मजाले छोपिदिनुहोस्। छोपिसकेपछि 5 मिनट पछाडि फेरि एकचोटि चलाउनु यसलाई, ताकि तल बेसमा पिदर नलागेको होस्। र करिब करिब 3-4 मिनटपछि फेरि यसलाई चलाउनुहोस् र जिरा धनियाँको धुलो राखिदिनुहोस्, मजाले छरेर राखिदिनुहोस् र यसलाई फेरि एकचोटि चलाउनुहोस्। र यसलाई पकाउँदा ख्याल गर्नुहोला, यस्तो यो जुसी भिन्डी बनाउँदा मिडियम हिट गर्नुपर्छ र छोपेर पकाउनुपर्छ। हेर्नु त भिन्डी पाकिसकेको छ। पाकेको भिन्डी थाहा पाउनको लागि भिन्डीबाट चिप्लोपना हटेर जान्छ र आलु थाहा पाउन त सजिलो भइहाल्छ। आलुलाई थिच्यो भने त्यो थिचिन्छ। अब मैले सर्भ गर्छु। तपाईँ पनि आफ्नो साथीभाइसँग मिलेर बनाउन सक्नुहुन्छ घरमा। र तपाईहरुले भिन्डी भातसँग पनि खान सक्नुहुन्छ, रोटीसँग पनि खान सक्नुहुन्छ। मैले आज रोटीसँग खाने प्लान गरेकी छु। आशा छ तपाईहरुलाई यो रेसिपी मनपर्छ। मलाई आफ्नो प्रतिक्रिया दिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, thank you. अर्को भिडियोमा भेटौँला है त। Bye bye.